दर्शकवृन्द नमस्कार। मकालु खबर दिनभरमा यहाँहरूलाई स्वागत छ। म धनबल राई। तपाईँहरूले यसलाई मकालु खबर.कमको आधिकारिक युट्युब च्यानल र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। हामीले यहाँ दिनभरका 10 प्रमुख समाचारलाई स्थान दिनेछौँ। रक्षा मन्त्री ईश्वर पोखरेलले उपेन्द्र कोइरालाको नियुक्तिमा स्पष्टीकरण दिएका छन्। मन्त्री पोखरेलले राष्ट्रिय वाणिज्य बैंकमा आफ्ना सम्धिलाई नियुक्ति गरेको भनी आएका समाचारहरूको खण्डन गर्दै स्पष्टीकरण दिएका हुन्। गत सोमबार अर्थमन्त्री युवराज खतिवड़ाले पोखरेलका सम्धि उपेन्द्र कोइरालालाई राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक सदस्यमा नियुक्त गरेका थिए। रक्षा मन्त्री पोखरेलले आफूले विद्यमान कानुनी व्यवस्थालाई उल्लङ्घन गरेर लाभ नलिएको समेत जिकिर गरेका छन्। सांसदहरूले कोरोना संक्रमण बढ्दै जाँदा सरकार प्रभावकारी नदेखिएको टिप्पणी गरेका छन्। काठमाडौँ उपत्यकाभित्र कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि भएका प्रयास सम्बन्धमा काठमाडौँ उपत्यकाका सांसदहरूबीच भएको छलफलले यस्तो निष्कर्ष निकालेको हो। उपत्यकाभित्र अहिलेसम्म क्वारेन्टाइन निर्माण गर्ने, आइसोलेसन निर्माण गर्ने, आइसियु बेड र भेन्टिलेटरको संख्या बढाउने कुरामा सरकारले प्रभावकारी काम नगरेको सांसदहरूले बताएका हुन्। नेपाली काङ्ग्रेसका सांसद दिव्यामणि राजभण्डारी, नेकपा सांसद जीवनराम श्रेष्ठ लगायतको छलफलले सरकारले प्रभावकारी काम नगरेको निष्कर्ष निकालेको हो। काठमाडौँ उपत्यकामा थप एक साता निषेधाज्ञा लम्बिन भएको छ। उपत्यकाका सुरक्षा निकाय प्रमुख, नगरपालिका मेयर र जनस्वास्थ्य कार्यालयका अधिकारीहरूको बैठकले निषेधाज्ञा थप एक साता लम्ब्याउने निर्णय गरेको हो। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीहरूले उपत्यकाका सुरक्षा निकाय प्रमुख, नगरपालिकाका मेयर र जनस्वास्थ्य कार्यालयका अधिकारीसँग छलफल गरेपछि निषेधाज्ञा थप गर्ने निर्णय गरेका हुन्। गत 3 भदौदेखि लगाइएको निषेधाज्ञा थप एक साताका लागि लम्बिन भएको हो। नेपालमा कोरोना संक्रमणका कारण थप 11 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 175 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 885 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएका जानकारी अनुसार थप 385 आज संक्रमणमुक्त भएर घर फर्केका छन्। आज थपिएका संक्रमित मध्ये 301 जना काठमाडौँ उपत्यकाका रहेका प्रवक्ता गौतमले जनाए। नेपाली काङ्ग्रेसले कोरोना संक्रमणको नियन्त्रणमा सरकार चुकेको टिप्पणी गरेको छ। कोभिड-19 रोकथामका लागि सरकार दिशाविहीन र योजनाविहीन बनेको समेत काङ्ग्रेसले बताएको छ। पार्टीबाट गठित कोभिड-19 अनुगमन समितिले सरकारी अकर्मण्यता र संवेदनशीलताको संक्रमण नियन्त्रणभन्दा अकर्मण्यता र संवेदनशीलताले संक्रमण नियन्त्रणभन्दा बाहिर गएको आरोप लगाएको हो। अनुगमन समितिका संयोजक डाक्टर प्रकाश शरण महतले नागरिकको जीवन सङ्कट पर्नुमा सरकार जिम्मेवार रहेको बताए। आर्थिक र सामाजिक असर सम्बोधन गर्न सरकारसँग ठोस योजना नरहेको समेत काङ्ग्रेसको टिप्पणी छ। आज नेप्से परिसूचक उकालो लागेको छ। परिसूचक बढेसँगै आज 2.5 अर्बभन्दा माथिको कारोबार भएको छ। चालु आर्थिक वर्ष 2077-78 वर्ष यताकै सर्वाधिक सेयर कारोबार भएको हो। यो दिन 2 अर्ब 65 करोड 61 लाख रुपियाँ बढीको सेयर कारोबार भएको छ। नेप्से परिसूचक 21.10 अङ्कले वृद्धि भई 1462.04 बिन्दुमा उक्लिएको छ। 186 कम्पनीको 34,620 पटकको कारोबारमा 58,82,101 किता सेयर खरिद बिक्री भएको छ। आज सुनको मूल्यमा गिरावट आएको छ। आज सुनको मूल्यमा प्रति तोला 400 रुपैयाँले घटेको हो। साताको पहिलो दिन आइतबार प्रति तोला 400 रुपैयाँ र दोस्रो दिन सोमबार प्रति तोला 500 रुपैयाँ र हिजो मङ्गलबार प्रति तोला 700 रुपैयाँले घटेको सुनको मूल्य आज प्रति तोला 400 रुपैयाँले घटेको हो। चाँदीको मूल्य पनि आज प्रति तोला 10 रुपैयाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 96,800 रुपैयाँ, तेजाबी सुनको मूल्य प्रति तोला 96,300 रुपैयाँ र चाँदीको मूल्य प्रति तोला 1310 रुपैयाँ निर्धारण गरिएको छ। सरकारले विदेश पढ्न जाने विद्यार्थीका लागि एनओसी सुचारू गर्ने भएको छ। सरकारले उच्च शिक्षाका लागि विदेश जाने विद्यार्थीलाई एनओसी प्रदान गर्ने कार्य सुचारू गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको हिजो बसेको बैठकले उक्त निर्णय गरेको हो। शिक्षा मन्त्रालयले 2076 फागुनबाटै रोकेको एनओसी पुनः सुचारू गर्ने निर्णय भएको मन्त्री परिषदका एक सदस्यले बताए। यद्यपि मन्त्री परिषदको निर्णय प्रमाणीकरण हुन भने बाँकी रहेको उनले जानकारी गराए।
विश्व फुटबल खेलाडी लियोनल मेसीले बार्सिलोना छोड्न सक्ने सूचना दिएका छन्। 33 वर्षीय विश्वकै उत्कृष्ट खेलाडी मेसीले क्लबलाई फ्याक्स मार्फत आफ्नो सम्झौतामा भएको रिलिज क्लजलाई कम गर्न अनुरोध गर्दै यस्तो सूचना दिएका हुन्। बीबीसीका अनुसार उनले आफूले क्लब छोड्न अनुमति दिन समेत अनुरोध गरेका छन्। मेसीले आफूलाई तुरुन्तै क्लब छोड्ने वातावरण मिलाइदिन समेत आग्रह गरेका छन्। उनको अनुबन्धमा आफूले चाहेमा तत्काल लागू हुने गरेर बिनामूल्य क्लब छाड्न समेत उल्लेख गरेका छन्। अमेरिकामा आँधीका कारण 20 जनाको मृत्यु भएको छ। मेक्सिको हुँदै टेक्सास र लुधियानामा प्रवेश गरेको आँधीले 20 जनाको ज्यान लिएपछि ती राज्यहरूमा आपतकाल घोषणा गरिएको छ। लौरा ब्युरेल नामको आँधी क्युबाबाट मेक्सिको खाडी क्षेत्र प्रवेश गरेको र टेक्सास र लुधियानातर्फ अघि बढेकाले त्यस क्षेत्र वरपरका सर्वसाधारणलाई आफ्नो घर खाली गर्न आदेश दिइएको छ। भारी वर्षापछि आएको आँधीले अधिकांश घरहरू नष्ट गरेको छ। हौस् त आजका लागि मकालु खबर दिनभर यति नै। भोलि पुनः दिनभरका 10 प्रमुख समाचारका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।